राजाको पनि भित्री तयारी के होला होइन। अहिलेको ठुला दलले चाह्यो भने के हुँदैन भने व्यवस्था परिवर्तनको बेला जहिले पनि बाह्य पक्षले चाहिँ भूमिका खेल्छ भन्ने हामीले पनि देखेकै हो। उहाँको समितिबाट अनुसन्धान चाहिँ नि हुन सक्दैन, त्यो कुरो चाहिँ नि क्लियर छ। हेर्नुहोस्, मलाई थाहा छ त्यो कुरो होइन। म माथि तपाईँले अनुसन्धान गरिराख्नु भएको छ, म्याक्सिमम चाहिँ नि प्रमाणहरू म माथि प्रमाणहरू सङ्कलन गर्नुहोस् है। मेरो विरुद्धमा यो मुद्दा चाहिँ नि असफल हुन हुन्न, मुद्दा सफल हुनुपर्छ। सफल हुने हिसाबले अनुसन्धान गर्नुहोस् र म विरुद्धका प्रमाणहरू कति छ, कहाँ के छ तपाईँले सङ्कलन गर्नुहोस् भन्ने अवस्था हुन्छ होला। भन्नुहोस् न, कति अफर आयो मलाई, तर मैले रिजेक्ट गरेँ। मलाई त्यो सुन्दा पनि कति दिक्क लाग्यो। यत्रो वर्ष, यत्रो तपाईँ हाम्रो दिव्य वर्षहरू खेर गइसक्यो। हेर्नुहोस्, अब मिसन 84 त्यो पनि उहाँहरूबाट फेरि ल हेर्नुहोस्, उहाँहरू अझ पनि नेपालको राजनीतिको दृश्यबाट हट्ने छाँटकाँट मैले देख्दिनँ। हेर्नुहोस्, पोलिटिकल नेतृत्वहरूबाट चाहिँ हस्तक्षेप हुन थाल्यो भने हुने यही नै हो। योभन्दा चाहिँ नि तपाईँले सुशासनको के अरे अपेक्षा राखेर त चाहिँ हुँदैन। हेर्नु, धन्यवाद।
सरलाई स्वागत छ। गृहमन्त्रीको राजीनामाको विषयले सडकदेखि सदनसम्म हङ्गामा मचाएको थियो। छानबिन समिति बन्नुपर्छ बन्नुपर्छ भनेर अगाडिदेखि प्रतिपक्षीहरूले पनि माग गरिराखेको थियो। सोही अनुसार छानबिन समिति त बन्यो, तर गृहमन्त्रीको इन्ट्रेस्टमै भएको मान्छेको छानबिन समिति बन्यो भनेर यतिखेर प्रतिपक्ष भनेका रासोपा र राप्रपा विरोधमै छ। यो अहिले बनेको छानबिन समितिले गृहमन्त्रीलाई दोषी रहेछ भने कारवाही गर्न सक्ने खालको छानबिन समिति हो कि यो गृहमन्त्रीलाई चोख्याउने खालको छानबिन समिति होला?
गोकर्णजी, पहिलो कुरो महत्त्वपूर्ण कुरो हामीले बुझ्नुपर्ने के छ भने यो के को लागि बनेको ठुलो कुरो के को लागि, अध्यागमनको सुधारको लागि हो कि टिआइएमा रहेको अध्यागमन को चाहिँ नि सुधार लगायत होइन, लगायत तपाईँको कानुनी, नीतिगत, संरचनागत, प्रणालीगत यी चारैवटा पक्षलाई समेट्ने गरेर सुधारको लागि यो समिति बनेको हो। पहिलो कुरो विचारणीय कुरो त्यो छ। यदि हो हैन, भिजिट भिसा प्रकरणमा सहजीकरण आवश्यक छ, नागरिकले दुःख पाए, प्रणाली भ्रष्ट भयो हैन, डुप्लिकेसन भयो, त्यहाँ काममा डुप्लिकेसन भयो, समन्वय भएन हैन, विभिन्न सब कुराहरू। यदि यसको लागि हो भने यो समिति बनेको ठिक छ, किनभने सम्बन्धित निकाय जुन भिजिटमा जब त्यो अध्यागमनबाट बाहिरिन्छन् नि नागरिकहरू हैन, त्यो प्रक्रियामा संलग्न भएका मन्त्रालयका सहसचिवहरू नै हुनुहुन्छ उहाँहरू है। त्यसको लागि सुधारको लागि हो भने यो समिति ठिक छ। वेयरएज अस्ति चाहिँ नि मानव तस्करी जुन भयो, अध्यागमन प्रयोग भयो नि त्यहाँका डिजी लगायत को को हो, यदि त्यसको छानबिनको लागि बनेको हो भने यो समिति चाहिँ नि अपुरो छ। हेर्नुहोस् है, त्यो निकै जकडिएको विषय हो त्यो। मानव तस्करीको कति 8, 10, 12 जना गृहमन्त्रीज्यूहरूको कार्यकालबाटै होइन चाहिँ नि यो भएको भन्ने कुरा न्युजमा मैले चाहिँ नि पढेको थिएँ। सम्पूर्ण गृहमन्त्रीज्यूहरूलाई नै अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर संसदमै चाहिँ नि कुरा उठ्यो होइन।
हो।
यदि त्यो विषयलाई सम्बोधन गर्ने हिसाबले यो समिति बनेको हो भने मानव तस्करीमा को को संलग्न रहे, विगत एक दशक डेढ दशकको अवधिदेखि नै को को संलग्न रहे होइन, तपाईँको गृहमन्त्रीज्यू हो कि होइन, ट्राभल एजेन्ट हो कि, ह्युमन के अरे मेन पावरका व्यक्ति हो कि, इमिग्रेसनमा खटिने कर्मचारी हो कि, दलाल हो कि, बिचौलिया हो कि, यी समग्र सिनारियोको अध्ययन गर्नको लागि यदि यो समिति हो भने यो समितिको चाहिँ नि मैले औचित्य चाहिँ नि देख्दिनँ। हेर्नुहोस्,
अहिले जुन समिति बनेको छ त्यो समितिको नेतृत्वमा भएको व्यक्ति चाहिँ अहिलेको गृहमन्त्री रमेश लेखकको मर्निङ वाक पार्टनर हो भनेर यतिखेर विरोध भइरहेछ फेरि।
ए हो र, के न्युजमा आएको थियो?
न्युजमा भन्दा पनि त्यहाँ रासोपाको विरोध गर्नु।
ए मैले हिजो र आज मेरो अलि व्यक्तिगत कामले गर्दा न्युज हेर्न पाएको छैन। अब के होला उहाँहरूलाई थाहा होला, किनभने पोलिटिक्स गर्ने व्यक्तिहरूले अब यी सम्पूर्ण सूचनाहरू चाहिँ नि लिनुपर्ने चाहिँ हुन्छ होला उहाँहरूलाई, किनभने संसदमा एकले अर्कोमाथि आरोप प्रत्यारोप लाउनको लागि होइन यी चिजहरू चाहिँ नि एकदम के अरे ऊ हुन्छन् के सहायक चाहिँ नि सिद्ध हुन्छन् होला। मर्निङ वाक होला अथवा इभिनिङ वाकको साथी होला, जे होला होला। तर सर्वत्र विरोध चाहिँ नि भएको छ, यहाँलाई थाहा छ हो, अध्यक्ष लगायत होइन, अध्यक्षकै खास गरेर होइन, बैरागीजीको होइन, उहाँ चाहिँ नि जहिले पनि तपाईँको आकर्षक पदमा होइन, यो मुलुकको राजनीति हेर्ने हो भने करिब करिब 2 दशकदेखि, 2 दशकभन्दा पनि अझै बढी भनौँ, यही तिनवटा होइन तपाईँको पोलिटिकल ठुला पोलिटिकल पार्टीकै नेतृत्वमा चाहिँ सरकार बनेको छ हो।
हो हो।
अब हाम्रो अहिलेको समितिको अध्यक्षजी कुनै पनि सरकार चाहिँ नि जुनसुकै सरकार आउँदा पनि उहाँ चाहिँ नि कम्फर्टेबल जोनमा उहाँ चाहिँ नि बस्नु भएको छ, राम्रै ओहदामा बस्नु भएको छ होइन। अब के अरे कता मैले सुनेको थिएँ गृह के अरे परराष्ट्र सचिवमै पनि कति 7 वर्ष चाहिँ नि बिताउनु भयो अरे उहाँले। जेसुकै होस् अब के अरे उमेर चाहिँ नि हद रहँदासम्म त जागिर खान पायो, तर सबैले त्यो अवसर चाहिँ नि पाएका छैनन् हो।
जस्तो अहिले बनेको यो समितिमा अध्यक्ष बन्नुको पछाडिको कारण प्रचण्डजीको पनि हात छ भन्ने कुरा छ, किनभने प्रचण्डजीको त दुई बुँदे सहमति भनेर नै यो संसद खुलाउनको लागि प्रतिपक्ष तयार भएको थियो। सोही कारणले अहिले दुई बुँदे सहमति अन्तर्गत गृहमन्त्रीको त्यो छानबिन समिति बनाउनको लागि चाहिँ प्रचण्डजीले सिफारिस गरेको मान्छे हो पनि भनेका छन्। फेरि अब प्रचण्डजी त प्रतिपक्ष हो कि सत्तापक्ष हो त्यो अहिलेसम्म छुटिएको अवस्था छैन।
उहाँले अब तपाईँले माओवादी के अरे पार्टी अध्यक्षको नाम लिनुभयो, उहाँले त 2 हप्ता अगाडिसम्मै मुख्य माग नै उहाँको के थियो? गृहमन्त्रीज्यूको राजीनामा। उहाँले नै बोलेको तपाईँहरूकै मिडियामा पनि रेकर्ड छ है, मैले बोल्नै पर्दैन।
हो।
81 उहाँ चाहिँ नि फन्को लगाउनु भयो, पल्टिनु भयो भनौँ न, केही कारण होला। अब उहाँहरूको पोलिटिक्स त म त नेपालको पोलिटिक्स त बुझ्दिनँ हेर्नुहोस् है, अब होला केही कारण, फन्को लगाउनु भयो। अब अहिले चाहिँ नि उहाँको अभिव्यक्ति चाहिँ नि सुनिन्छ, मुख्य विषय भिजिट भिसाको छानबिन हो, गृहमन्त्रीको राजीनामा होइन भनेर उहाँले नै बोल्नु भएको छ, मिडियामै त्यो कुरो चाहिँ नि आएको छ होइन। अब जसले सभापति के अरे समितिको अध्यक्षको रूपमा अथवा जसलाई समितिको चाहिँ नि नेतृत्व चाहिँ नि दिनुभएको छ उहाँहरूले, उहाँको समितिबाट अनुसन्धान चाहिँ नि हुन सक्दैन, त्यो कुरो चाहिँ नि क्लियर छ। हेर्नुहोस् तपाईँले, राम्रो सरकारले अहिले 9 बुँदे कार्यादेश ल्याएको छ हो। 9 बुँदे कार्यादेश मैले राति सुनेको थिएँ, 9 बुँदे कार्यादेशमा होइन यति राम्रा राम्रा बुँदाहरू छन् होइन। यो भिजिट भिसाको सम्बन्धमा अन्य भिसा होइन प्राप्त गरेर विदेशी नै नागरिकको चाहिँ नि सुविधाको लागि, सहजीकरणको लागि 9 बुँदे कार्यादेश जुन उहाँ ल्याएको छ गभर्मेन्टले, एकदम राम्रो छ हेर्दाखेरि। त्यो प्रशासनिक सुधारको लागि मैले यहाँलाई भने नि, प्रशासनिक सुधारको लागि कानुनी, नीतिगत, संरचनागत र प्रणालीगत सुधारको लागि एकदम राम्रो छ हेर्नुहोस्। त्यसलाई अमल गर्ने हो भने, त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने नेपाल सरकारले अगाडि सारेका ती बुँदाहरू तपाईँले पनि हेर्नु भएको छ कि छैन, अति राम्रा छन् हेर्नुहोस्। तर त्यसले अनुसन्धानको पाटोलाई समेट्दैन।
कस्तो अहिले दोहोरो चरित्र भने जस्तै गृहमन्त्री पदमै बसिराख्ने रे अनि अनुसन्धान चाहिँ सघाउने रे, यो सम्भव छ?
यो कस्तो छ भन्दाखेरि प्रहरीले प्रत्यक्ष रूपले अनुसन्धान यदि गर्यो भने प्रहरीले चाहिँ नि अनुसन्धानलाई सफल उसमा चाहिँ नि टुङ्गोमा लैजान्छ जस्तो मलाई लाग्दैन। किनभने गृहमन्त्री यहाँ त कस्तो हुन्छ भन्दा यो त जग्गा के अरे सिरियस मुद्दा हो होइन, यो मात्रै होइन, जस्तो सहकारीको बेला पनि मुद्दाको अनुसन्धान हुँदै होइन, रविजी नै हुनुहुन्थ्यो नि गृहमन्त्रीमा। प्रहरीको दायित्वभित्र के पर्छ भन्दाखेरि यस्ता राष्ट्रिय महत्त्वका मुद्दाहरूको अनुसन्धान जुन हुन्छ नि, त्यो अनुसन्धानमा प्रगति विवरण चाहिँ नि रिपोर्टिङ गर्नुपर्छ कि होइन। तहगत हुँदै पिएमसम्म पनि त्यो कतिपय कुराहरू त महत्त्वपूर्ण पनि हुन्छ नि होइन, पिएमसम्म पनि त्यो कुराको रिपोर्टिङ हुन्छ हेर्नुहोस्, मलाई थाहा छ त्यो कुरो होइन। अब गृहमन्त्रीज्यूकै विरुद्ध चाहिँ नि अनुसन्धान यदि प्रहरीले गरिरहेछ भने प्रहरीले त रिपोर्टिङ त गर्ने भयो नि, प्रहरी महानिरीक्षक माध्यम होला अथवा कोही माध्यम अथवा आवश्यकता अनुसार सिआइबी होला, उहाँको चिफ सिधै पनि जान सक्ने भयो होइन। अब कसरी हुन्छ ल भन्नुहोस् त, म माथि तपाईँले अनुसन्धान गरिराख्नु भएको छ, म्याक्सिमम चाहिँ नि प्रमाणहरू म माथि प्रमाणहरू सङ्कलन गर्नुहोस् है, मेरो विरुद्धमा यो मुद्दा चाहिँ नि असफल हुन हुन्न, मुद्दा सफल हुनुपर्छ, सफल हुने हिसाबले अनुसन्धान गर्नुहोस् र म विरुद्धका प्रमाणहरू कति छ, कहाँ के छ तपाईँले सङ्कलन गर्नुहोस् भन्ने अवस्था हुन्छ होला? भन्नुहोस् न। एउटा सामान्य चाहिँ एउटा सबैले बुझ्ने चाहिँ हिसाबले मैले बोलिरहेको छु, सम्भव हुन्न कि? हेर्नुहोस्, अब आफ्नो अभिभावकमाथि अनुसन्धान गर्दा पहिलो कुरो त अनुसन्धान चाहिँ नि ले गति नै लिन्न, होइन, उहाँ चाहिँ नि नहट्दासम्म गति नै लिन्न, लिइहाल्यो भने अनुसन्धान चाहिँ ले सफल अवतरण चाहिँ नि गर्न सक्दैन। त्यसले गर्दा अब यो अहिले के भयो भने म तपाईँले जुन कुरो सोध्नु भएको थियो अब म तपाईँलाई जोड्छु। अहिले यो मुद्दा चाहिँ नि संवैधानिक निकायले के अरे अनुसन्धान गरिरहेछ, त्यो हिसाबले पनि उहाँहरूले बोल्नुभयो होला होइन, हामी अनुसन्धानलाई प्रभाव पार्दैनौँ, प्रहरीलाई चाहिँ नि हस्तक्षेप हुन्न भन्ने मनसायको अभिव्यक्तिहरू आएको छ होइन। अहिले चाहिँ नि यो नेतृत्व कसले लिएको छ त? संवैधानिक अङ्गले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको नेतृत्व लिएको हुँदा अनुसन्धानमा चाहिँ नि प्रभाव पर्दैन भन्ने त्यो चाहिँ नि अनुमान गरिएको होला होइन, हुन पनि सक्छ, किनभने त्यो निकायले चाहिँ नि धेरै ठुला ठुला बिग सर्टहरू संलग्न भएको मुद्दाहरू अहिले अगाडि बढाएको छ, हामी सबैलाई थाहा नै छ होइन। नसोचेको सत्ता समीकरणको सारथी एउटा टिम होइन, पार्टीको महत्त्वपूर्ण व्यक्तिहरूमाथि पनि अख्तियारले अहिले मुद्दा चाहिँ नि दर्ता गरेको अवस्था छ होइन। त्यसले गर्दा यो मुद्दा पनि सफल अनुसन्धान त होला होइन। अब शङ्का गर्ने वातावरण त अब कुनै कुरा को बारेमा अहिलेको जनमत चाहिँ नि के अरे तपाईँको सोसियल साइट के छ भन्दाखेरि शङ्का गरिहाल्छ कि। शङ्का गर्ने आधारहरू पनि नेताजीहरूले नै, कालान्तरका सरकारले नै त्यो प्लेटफर्म चाहिँ नि बनाइदिनु भएको छ। हेर्नुहोस्, अध्यागमनबाट हुने व्यथिति छानबिन गर्नको लागि किन हुन्छ त यो भनेर धेरै आवाज चाहिँ नि उठ्दाखेरि पटक पटक 2078 सालबाट तिनवटा चाहिँ नि कमिटी बनेको मैले सुनेको छु। हेर्नुहोस्, तिनवटा कमिटी, यो समेत चाहिँ नि चौथो कमिटी हो। तपाईँ कमिटी मात्रै बनाउने, समिति मात्रै बनाउने, समितिले दिएका चाहिँ नि रिपोर्टहरू कार्यान्वयन नगर्ने किन बनाउने समिति? अध्यागमन भनेको तपाईँको खालि मानव तस्करी गर्ने ठाउँ मात्र होइन, आतङ्ककारी क्रियाकलाप गर्ने व्यक्तिहरू त्यही नाकाबाट चाहिँ नि नेपाल सरहदभित्र छिर्यो भने के हुन्छ? हिजो सुन चाहिँ नि त्यही इमिग्रेसन के भन्सारबाट आउँदा टिआइए भनौँ न, त्यहाँ त इमिग्रेसन छ, भन्सार छ, सबै छ नि, जहाँ चाहिँ नि प्रहरीको चाहिँ नि पहुँच छैन।
हो।
प्रहरीको पहुँच चाहिँ नि कहाँ छ र त्यहाँ भन्नुहोस् न? इमिग्रेसन भनेको अपराधीहरूले पनि प्रयोग गर्ने नाका हो। तपाईँले पनि सुन्नुभयो होला, बङ्गलादेशको भारतको मोस्ट वान्टेड सूचीमा उहाँहरूले राखेको व्यक्ति पनि हाम्रै नेपालको इमिग्रेसन चाहिँ नि क्रस गरेर गयो, हो कि होइन? दुई देशको बिचको सम्बन्धको चाहिँ नि सवाल हुन्छ यो। तपाईँको 50 लाख 60 लाख गिभ एन्ड टेकको सवाल मात्रै होइन, यो घुस लेनदेनको मात्रै सवाल होइन, दुई देशको बिचको दौत्य सम्बन्ध पनि बिग्रिने चाहिँ नि कुरा हो होइन। त्यहाँ त तपाईँको प्रहरीको चाहिँ नि प्रवेश हुनुपर्छ। त्यहाँ तपाईँ जोइन्ट के अरे टास्क फोर्स बनाउनुहोस् न, सहमतिमा चाहिँ समन्वयमा काम तपाईँ गर्नुहोस् न, राज्यकै चाहिँ नि के अरे भूमिका निर्वाह गर्ने त हो नि, प्रहरीको व्यक्तिगत काम त होइन। त्यसले अपराधी आउने र अपराधी जाने नाका हो त्यो। तपाईँको भारतको चाहिँ नि बोइङ तपाईँको अपहरण भयो हो, यही नाका चाहिँ नि प्रयोग गरेर गएको होइन। तिनीहरूसँग सर्ट आर्म चाहिँ नि कहाँबाट आयो? एयर के अरे जेट प्लेनमा चढ्ने बेलामा एयरलाइन्सको कर्मचारीले चाहिँ नि दियो त, त्यहाँ दिएको त होइन होइन। पक्कै पनि इन्टेलिजेन्टले त 2 दिन अगाडि, नेपालको इन्टेलिजेन्टले 2 दिन अगाडि रिपोर्ट दिएको छ, त्यहाँ चाहिँ नि केही हुनेवाला छ भनेर। हेर्नुहोस्, त्यसमा पनि नजरअन्दाज भयो। खै त्यो पाटो धेरै अगाडिको भयो। तपाईँको जस्तो अस्ति सुन आउँदाखेरि एक्सरे मेसिनले रिड गर्न सकेन, हेर्नुहोस्, त्यसमा चाहिँ नि बम एक्सप्लोसिभ चाहिँ नि आइदिएको भए के हुन्थ्यो होइन? त्यसले यो त तपाईँको अपराधीले पनि प्रयोग गर्ने नाका हो। तपाईँ हामी जस्तो चाहिँ सर्वसाधारण मात्र होइन, पर्यटकले मात्र प्रयोग गर्ने नाका होइन, तपाईँको टेरोरिस्टहरूले पनि प्रयोग गर्न सक्छ, अपराधीहरूले, क्रिमिनलहरूले पनि चाहिँ नि प्रयोग गर्न सक्छ। त्यस्तो बेला अनट्रेन्ड मेन पावर त्यहाँ राख्न हुँदैन। हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् त इमिग्रेसनका अधिकांश चाहिँ नि तपाईँ धेरैजसो देशमा गएर हेर्नुभयो भने ल इन्फोर्समेन्ट एजेन्सीहरूले त्यहाँको चाहिँ नि तपाईँको जिम्मा लिएको हुन्छ, उनीहरूसँग सर्ट आर्म्स हुन्छ, आवश्यकता परेको बेलामा उनीहरूले सिकेको चाहिँ नि दक्षता चाहिँ नि प्रदर्शन गर्न सक्छ, त्यहाँ सपोर्ट चाहिँ नि इमिडिएटली चाहिँ नि जान सक्ने अवस्था हुन्छ। र अर्को कुरो आउने जाने हैन, नाकाहरूमा चाहिँ आउने जाने व्यक्ति जुन अपराधी छन् भने तिनीहरूको सूचना चाहिँ नि प्रहरीसँग हुन्छ। हेर्नुहोस्, प्रहरीले चाहिँ नि छिन छिन पल पलको अवस्था डेभलप गरेर को कहाँ छ। अहिले हेर्नुहोस् न तपाईँको यो सहकारी मितेरी सहकारीको व्यक्ति चाहिँ नि लाई कहाँबाट ल्यायो अहिले हेर्नुहोस् त, त्यो प्रहरीको सूचना डेभलपले चाहिँ नि होइन त, मलाई त्यस्तै लाग्छ। त प्रहरीसँग सूचना हुन्छ, प्रहरीसँग सूचक पनि हुन्छन् हैन, इमिग्रेसनको जस्तो हुँदैन। यो कुरामा चाहिँ नि गम्भीरता देखाउनु पर्यो। तीनटा समिति बन्यो, त्यसको रिपोर्ट कहाँ छ? प्रचण्डज्यू, पुष्पकमल दाहालज्यू प्राइम मिनिस्टर हुनुभएको बेला यो सुन काण्ड लगायत के के काण्डहरू भयो नि, त्यो बेला चाहिँ नि त्यो टिआइएको सुरक्षा प्रणालीमा खामिया के छ, कमजोरी के छ, त्यसको अध्ययनको लागि पनि चाहिँ नि टिम बनेको होइन, खोइ कहाँ छ, त्यो लागू भएको छ? त्यसले गर्दा यो अवस्था खालि कमिटी बनाउने र कमिटीले दिने चाहिँ नि रिपोर्टहरूलाई बेवारिसे लावारिसे राखिदिने हो भने त्यो कमिटीको चाहिँ नि कुनै अर्थ चाहिँ नि हुँदैन।
जतिसुकै कमिटी बन्छ, कमिटीले अनुसन्धान गर्छ, तर त्यो अनुसन्धानमा आएको निष्कर्ष कार्यान्वयन हुँदैन भन्ने तपाईँको धारणा।
हो। यहाँ के हुन्छ भन्दाखेरि सुनकाण्डको बेला पनि मलाई याद छ, ईश्वरी पौडेलज्यूले राम्रो उहाँको पालामा राम्रो धेरै ठुलो पृष्ठमा चाहिँ नि अनुसन्धानको विवरण उहाँले पेश गर्नुभयो होइन। मैले सुनेको है त्यो कुरो, मैले नेताजीहरूबाट पनि सुनेको र मेरा साथीभाइबाट पनि सुनेको हो र केही कुरा मलाई पनि थाहा छ। अनि त्यो बेलामा के आयो भन्दाखेरि छानबिन कमिटीले जुन रिपोर्ट दियो नि, रिपोर्टको चाहिँ नि पाना पल्टाउने बित्तिकै ठ्याक्क उहाँहरूले नै पालन पोषण गरेका बिचौलियाहरूको नाम छ हेर्नुहोस्। अनि कसरी त्यो चाहिँ नि फाइल फेरि खुल्ला? त्यस्तो गर्न हुँदैन। यदि अहिले पनि राम्रो नियतले चाहिँ नि यदि अनुसन्धानको लागि समिति गठन भएको हो भने पहिलो कुरो त यो समितिले अनुसन्धानको पार्ट लाई हेर्ने गरेर यो समिति बनेको जस्तो मलाई लाग्दैन होइन। किनभने तपाईँ नौ बुँदे कार्यादेश छ नि, त्यसमा चाहिँ निष्पक्ष तौरबाट अनुसन्धान गर्ने भन्ने कुरो सायद कतै उल्लेख छ जस्तो लाग्दैन है। यदि छ भने मैले सच्याउँछु, तर छ जस्तो मलाई लाग्दैन। आन्तरिक तपाईँको कानुनी त्रुटि होइन, नीतिगत त्रुटि, संरचनागत चाहिँ नि सुधार होइन र प्रणालीगत सुधारको लागि यदि यो कमिटी चाहिँ नि बनेको हो भने एकदम ठिक छ हेर्नुहोस्।
गृहमन्त्री रमेश लेखकले त प्रहरीलाई निर्देशन दिनुभयो, भिजिट भिसामा को को दोषी छन् कसैलाई पनि नछोड्नु भनेर।
होइन, ठिक छ, उहाँले भनेको ठिक हो। उहाँले भनेको अब प्रहरी भन्दा पनि प्रहरीले पनि आफ्नै हिसाबले अनुसन्धान त गरिरह होला होइन। प्रहरी पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मातहतमा होला त्यो अनुसन्धान टिममा होइन, छ पनि होइन। अब त्यसले गर्दा त्यो संवैधानिक अङ्गले गरिरहेको अनुसन्धानमा हामी सबैले विश्वास गर्नै पर्छ हेर्नुहोस् होइन। र एउटा कुरो के पनि म भन्न चाहेँ भने मैले कुनै पक्ष कसैको लिने जरुरी पनि के अरे जरुरत पनि छैन होइन। एउटा निष्पक्ष टिप्पणीकारको नाताले मैले के भन्न चाहेँ भन्दाखेरि आजको मितिसम्म पनि अब भित्री कुरा त भित्री तहसम्म त हामी जान सक्दैनौँ होइन, तर जसरी सम्बन्धित चाहिँ नि प्रवक्ताजीहरूको, सम्बन्धित कार्यालयको प्रवक्ताजीहरूको अनि विभिन्न मिडियामा आएका चाहिँ समाचारहरू हेर्दा आजको मितिसम्म पनि कम्प्रिहेन्सिभ के गृहमन्त्री बहालवाला गृहमन्त्रीज्यूको लिङ्क चाहिँ नि थापित हुने तहसम्मको चाहिँ नि कुनै पनि उहाँको संलग्नताको बारेमा अनुसन्धानको सुई चाहिँ नि तेर्सिएको छ जस्तो मलाई चाहिँ नि लाग्दैन होइन। हुन त अनुसन्धान बाँकी नै छ, अनुसन्धान हुन बाँकी नै छ। अब यो के अरे त्यसको यथार्थ चाहिँ नि सार्वजनिक हुन बाँकी नै छ होइन। तर आजको मितिसम्म पनि अनुसन्धान गर्दा, समाचारहरूको विश्लेषण गर्दा गृहमन्त्रीज्यूको संलग्नताको प्रत्यक्ष प्रमाण चाहिँ नि आजको मितिसम्म पनि के अरे देखिएको छैन भन्ने कुरो आएको छ होइन। अब अनुसन्धान गर्ने निकायलाई अझ यसको चाहिँ नि अन्तर्य चाहिँ थाहा होला हेर्नुहोस्।
अब प्रचण्डजीले के गर्नु होला त? यो अनुसन्धान सहयोग भएपछि यो गृहमन्त्री चोखिएला यतिकै प्रतिपक्षले रासोपाले संसद अवरुद्ध गरिराख्ने भन्नुभएको छ, प्रचण्डजीले चाहिँ के गर्नु होला अब?
अब उहाँको भूमिका त मैले जहिले पनि दोहोरो देख्छु होइन।
इमान्दारीका साथ उहाँले चाहिँ नि यो मुद्दाको सफल अवतरण गराउनमा चाहिँ नि सबै क्षेत्रलाई सहयोग गर्नुहुन्छ भने एकदम राम्रो कुरा हो, स्वागतयोग्य हो होइन। अब त्यो त भूमिका हेर्नै बाँकी छ। हिजो गृहमन्त्री लक्षित उहाँको चाहिँ नि अभिव्यक्तिमा टसमस उहाँ हुनुहुन्थेन, रासोपालाई र राप्रपा पनि साथमै लिएर हिँड्नुभयो। अहिले अचानक त्यो दुईटा पार्टीलाई छोड्नु भएको छ होइन। त्यसले गर्दा भूमिका चाहिँ नि मैले नेपालको नेताजीहरूको सन्दर्भमा सबैको दोहोरो तेह्रो देख्छु है, कोही इमान्दार पनि हुनुहुन्छ होइन, तर खैर त्यो कुरा छोडिदिउँ। अनुसन्धानको पाटोमा चाहिँ नि हस्तक्षेप चाहिँ नि नगर्ने वातावरण चाहिँ नि उहाँहरूले बनाइदिनुहुन्छ भने त्यो नै चाहिँ नि ठुलो कुरा हो होइन। र अर्को कुरो फेरि पनि म दोहोऱ्याएर भन्न चाहेँ, संवैधानिक आयोगले गरिरहेको अनुसन्धान यो लेभलसम्म आइसकेको छैन, त्यसले गर्दा हस्तक्षेपको गुन्जायस चाहिँ नि होला जस्तो चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस्,
अडिया साहब, अब सरकारले केही समय अगाडि यो राजावादीको आन्दोलन पनि उग्र हुन थाल्यो भनेर सबै क्षेत्र जस्तो काठमाडौँको ठाउँमा निषेधाज्ञा लगाएको थियो। अब बिस्तारै राजावादीको आन्दोलन सेलाउँदै गयो भनेर अब त्यो लगाएको निषेधाज्ञा सबै हटाएको अवस्था छ। साँच्चीकै सरकार त यही राजावादीसँग नै डराएर नै त लगाएको रहेछ नि है निषेधाज्ञा।
मैले गोकर्णजी तपाईँकै मिडियामा अन्य मिडियाहरूमा चाहिँ नि भनेको थिएँ, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन जुन भयो, यो सुरु सुरुमा त माहौल बनाउनमा त दुर्गाजीले ठुलो भूमिका खेल्नुभयो, व्यक्तिगत तवरले खटेर होइन, आफ्नो सहयोगीहरू परिचालन गरेर होइन, अर्थ चाहिँ नि जे होस् न आर्थिक स्रोतहरू चाहिँ नि स्वयंले होस् अथवा जुटाएर होस् होइन, राजा चाहिँ नि पोखराबाट आउँदाखेरिको जुन माहौल चाहिँ नि उहाँले बनाइदिनु भयो त्यो त आजसम्म चाहिँ नि कसैले बनाएकै थिएन। राजतन्त्र मुलुकमा गणतन्त्र आएपछि है फेरि त्यो सङ्ख्यामा चाहिँ नि समर्थकहरू चाहिँ नि सडकमा उत्रेको त मैले पनि देखाएको थिएन, मैले पहिलो पटक देखेँ होइन। त्यसपछि जसरी आन्दोलनलाई अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ नि हुन सकेन। सुरुमै नेतृत्वको सङ्कट मैले देखेँ हेर्नुहोस् होइन, एउटा स्वतन्त्र टिप्पणीकारको नाताले होइन मैले भन्दाखेरि अब एउटा कुरो त अब सम्मानित पदमा पञ्चायतकालमा बसिसकेर त्यत्रो चाहिँ नि के अरे महत्त्वपूर्ण ओहदामा आफ्नो भूमिका चाहिँ नि निभाइसक्नु भएको होइन, एउटा सिनियर सिटिजनलाई चाहिँ अगाडि सार्नुभयो होइन, त्यही चाहिँ नि पहिलो तपाईँको कदम नै, पहिलो मुभ नै चाहिँ नि मलाई ठिक लागेन हेर्नुहोस्। किनभने अहिले डिजिटल प्लेटफर्मले धेरै माहौल बनाउने गर्छ, यो चाहिँ नि डिजिटल चाहिँ नि युवाहरूले त्यो तहको नेतृत्वलाई सिनियर सिटिजनलाई खोजेको होइन। अब हेर्नुहोस्, त्यही नै तपाईँको के अरे भ्रमित भए युवाहरू जो यो आन्दोलनको फेभरमा जान्छु भनेर चाहिँ नि अगाडि सरेका थिए नि, यिनीहरूले नै चाहिँ नि के अरे डिलेमाको अवस्थामा रह्यो कि के गर्ने के नगर्ने दोधारको चाहिँ अवस्थामा देखिए। किनभने युवाको नेतृत्वको खाँचो छ अहिले भन्ने सर्वत्र चाहिँ उठिरहेछ होइन। त्यसमा पनि अहिलेका रुलिङ विभिन्न कालान्तरमा सरकारमा रहेका हाम्रो नेताज्यूहरू भन्दा पनि 1.5 दशक 2 दशक चाहिँ नि सिनियर व्यक्तिले नेतृत्व लिन आउनुभयो। त्यसपछि पनि हेर्नुहोस् सडकका चाहिँ नि आन्दोलनहरू चाहिँ नि तपाईँले हेर्नुभयो भने, सडकमा आन्दोलन हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताजीहरूमा कसले नेतृत्व लिने त्यहाँ चाहिँ नि हो के अरे अलिकति ऊ थियो होइन। अब कार्यक्रम पनि जहाँ जहाँ उहाँहरूले कार्यक्रम आयोजना गर्नुहुन्थ्यो अहिलेको व्यवस्थाको विरोधको सन्दर्भलाई लिएर त्यहीँ त्यहीँ चाहिँ नि विवाद हुन्थ्यो, हुटिङ हुन्थ्यो। त्यसले र अर्को कुरो मैले भनेको थिएँ, यो आन्दोलनको मौसम पनि होइन, यसले चाहिँ नि आन्दोलनको रूप चाहिँ नि यो आन्दोलन हो राप्रपाले गरेको, तर जनआन्दोलनको रूप चाहिँ नि यसले ग्रहण गर्न सक्दैन। मौसम पनि अहिले चाहिँ नि प्रतिकूल छ। आफ्नो खेतीपाती छोडेर होइन, व्यवस्थाले त चाहिँ नि तपाईँको राजनीतिले त व्यक्तिलाई चाहिँ नि दिएको जस्तो त केही लाग्दैन होइन। हेर्नुहोस् त, अनि त्यही भएर चाहिँ नि मैले भनेको थिएँ कि खेतीपातीको मौसम पनि छ, अहिले चाहिँ नि कार्यकर्ताहरू सडकमा आउँदैनन् हेर्नुहोस्। यो लगायत पनि अन्य कारणहरू पनि जसले गर्दा चाहिँ नि आन्दोलनले अहिले चाहिँ नि जनआन्दोलनको स्वरूप चाहिँ नि ग्रहण गर्न सकेन जस्तो मलाई लाग्छ हेर्नुहोस्।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा कार्ड फाल्यो, नवराज सुवेदी कार्ड फाल्यो, फेरि कमल थापा कार्ड फालेको थियो, तिनटै कार्ड असफल भएपछि अब यतिखेर चुपचाप भएर निन्द्रामा बसिरहेका छन्। जसरी अहिले आन्दोलन सेलाएको जस्तो देखिया छ, त्यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाह पनि सेलाएर बस्नु भएको छ होला कि उहाँले भित्री रूपमा केही रणनीतिहरू, केही चाल चल्दै हुनुहुन्छ होला?
होइन, मैले त विभिन्न पार्टी प्यालेसहरूमा, विभिन्न समारोह स्थलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीका र राजावादीहरू चाहिँ विभिन्न चाहिँ नि भ्यानुहरूमा, स्थलहरूमा चाहिँ नि बेला बेलामा भेला हुने गरेको मैले देखेको छु, सुनेको पनि छु।
राप्रपा।
अब उहाँहरू आन्तरिक गृह कार्यमा होला होइन। अब अहिले चाहिँ नि बर्सातको मौसम पनि छ, अहिले तातेर पनि केही हुनेवाला छैन होइन। अब राजाको पनि भित्री तयारी के होला उहाँलाई नै थाहा छ होइन। अब यहाँ विदेशीहरूले पनि त्यत्तिकै चासो राखेका छन्। तपाईँले इन्डियन मिडियाहरूमा चाहिँ हेर्नुभयो होला, मैले 15-20 दिन अगाडि, एक महिना अगाडि पनि हेरेका थिएँ। त्यहाँका नेताहरू हुन त उनीहरू त्यति जिम्मेवार तहका त होइनन् है, भारतको राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका राख्ने व्यक्तिहरू त होइनन्। तिनीहरूले चाहिँ बोलेको मैले सुनेको थियो, राजतन्त्रलाई हटाउनको लागि, राजतन्त्रको म्यासेकर गर्नको लागि होइन, भारतको चाहिँ नि भूमि चाहिँ नि ले चाहिँ नि ठुलो चाहिँ नि सहयोग गरेको छ होइन, भारतीय रको चाहिँ नि ठुलो भूमिका छ भनेर उहाँहरूले नै बोलेको चाहिँ नि मिडिया आएको छ, तपाईँले पनि सुन्नुभयो होला होइन। अब यो व्यवस्था परिवर्तनको बेला जहिले पनि बाह्य पक्षले चाहिँ नि भूमिका खेल्छ भन्ने हामीले पनि देखेकै हो होइन। 2046 सालको आन्दोलनकै कुरा गर्ने हो भने स्वर्गीय गणेशमानज्यूको घरमा चाक्सीबारीमा होइन तपाईँको चन्द्रशेखर लगायतका व्यक्तिहरू चाहिँ आएको हामीले देखेकै हो होइन। राजतन्त्रलाई चाहिँ नि के अरे हटाउनको लागि उहाँको सक्रिय भूमिका पनि हामीले देख्यौँ। जेसुकै भए तापनि अब अहिले चाहिँ नि अब आन्दोलन चाहिँ नि मत्थर भएको देखिएको छ। उहाँहरूकै पार्टीको जिम्मेवार नेताजीहरूले पनि बोल्नु भएको छ। अहिले चाहिँ नि मौसम पनि प्रतिकूल भएको हुँदा होइन, अहिले चाहिँ नि हामी भित्रभित्र आफ्नो कार्यक्रमहरू अगाडि बढाउँछौँ र यो मौसम चाहिँ नि अनुकूल भएपछि मात्र उहाँहरू सडकमा आउने भन्ने चाहिँ नि अभिव्यक्ति दिएको मैले पनि सुने हो।
जस्तो यो राजावादीहरू, राजा चाहने व्यक्तिहरूमा एउटा के निष्कर्षमा चाहिँ पुगे भने यदि राजा साँच्चीकै लिएर आउने हो भने, यो आन्दोलन सफल नै पार्ने हो भने अहिले यी भएका ठुला राजनीतिक दलहरू जस्तै एमाले, काङ्ग्रेस, माओवादी मध्येमा त्यो तिनवटा पार्टी मध्येमा एउटा पार्टीलाई चाहिँ आफ्नो पक्षमा पार्नुपर्छ भनिरहेका छन्। त्यो अलिकति सम्भावना देखिएको भने काङ्ग्रेसमा हो। काङ्ग्रेस किनभने काङ्ग्रेस बीपीको सिद्धान्त अनुसार चल्यो भने राजा पनि स्वीकार्ने भनेको कारणले यदि काङ्ग्रेसको नेतृत्वमा चेन्ज भएर शेरबहादुरको ठाउँमा शेखर कोइराला पुगे भने चाहिँ शेखर कोइराला चाहिँ अलिकति राज संस्था पक्षधरकै मान्छे भएको कारणले त्यो पनि सम्भावना छ भनेर त्यो डोरीतिर पनि अब आकर्षित भइरहेछ, त्योतिर चाल चल्दैछ भने पूर्व राजा ज्ञानेन्द्र शाहले।
गोकर्णजी हेर्नुहोस्, म त मैले बेला बेला मिडियामा बोल्छु नि, म चाहिँ नि राजनीतिक विश्लेषक होइन होइन, मेरो यो राजनीति विषय पनि होइन मेरो होइन, मेरो अपराध हो, अपराध अनुसन्धान शान्ति सुरक्षा हो विषय होइन। तर पनि एउटा पोलिटिकल शास्त्रको विद्यार्थीको नाताले नेपालको राजनीति त हामीले पनि नजिकबाट निहालेका छौँ होइन। जो सुकै जुनसुकै आवरणमा देखिए तापनि होइन, जसले जस्तो सुकै चाहिँ नि मौसम अनुसारको ट्युनिक लगाए तापनि होइन, जसले जस्तो सुकै अवसरको लागि अभिव्यक्ति दिए तापनि निर्णायक भनेको चाहिँ नि जनता नै हो। हेर्नुहोस्, जनता जबसम्म चाहिँ सडकमा आउँदैन तबसम्म एउटा बन्द कोठामा अभिव्यक्ति दिएकै भरमा यत्रो व्यवस्था चाहिँ नि परिवर्तन पनि हुँदैन हेर्नुहोस् होइन। हुन त अहिले यो गणतन्त्र ल्याउनको लागि होइन, गणतन्त्र हिजोका दिनमा ल्याउनको लागि अहिलेका जुन तिनवटा ठुला पार्टीहरू छन् नि, उहाँहरूको महत्त्वपूर्ण योगदान त भुल्न सकिँदैन नि होइन।
हो।
उहाँहरूकै पार्टीका नेताहरू अहिलेको चाहिँ नि प्राइम मिनिस्टरज्यू भन्नुहोस् कि भूपू प्राइम मिनिस्टर भइसकेका व्यक्ति अथवा दोस्रो तेस्रो लेयरमा भएका व्यक्तिहरू धेरै जेल नेल चाहिँ नि बसेर आउनुभयो हो नि त होइन। तर उहाँहरूले अहिले जुन बाचाका साथ आउनु भएको थियो त्यो चाहिँ नि त्यो बाचामा कटिबद्ध नभएको, त्यो सर्भिस डेलिभरीमा चुक्नु भएको कारणले नै यो माहौल चाहिँ नि बनेको हो होइन। यो माहौल चाहिँ नि बिगार्नमा त उहाँहरूकै हात छ, त्यो त डेफिनेटली होइन। उहाँहरूले आफ्नो नजिकको व्यक्तिहरूको मात्रै कुरा चाहिँ नि सुन्ने काम चाहिँ नि भएको भएर हो। विभिन्न कालान्तरमा सरकारको प्रमुखको नेतृत्व लिनुभएका व्यक्तिहरूले बाहिरको चाहिँ नि आलोचना पनि सुन्न सक्ने के अरे सुन्न सक्न पर्छ। आफ्नो जुन क्लोज रिङ छ नि, जुन रिङको भित्र हुनुहुन्छ उहाँ होइन, घेराभित्र, त्यो घेराका दुई चारजना व्यक्तिले बोलेको कुरोमै चाहिँ नि के अरे ठप्पा लाउन हुन्न। हेर्नुहोस्, बाहिर आफ्नो विरुद्ध कस्तो माहौल बनिरहेछ, जनताले चाहेका चाहिँ नि के हो होइन, जनताको तहसम्म हामी चाहिँ पुग्न नसकेको हो कि होइन भन्ने त्यो कुरालाई आत्मसात गर्न सक्नु पर्यो होइन। आलोचना सुन्नै नसक्ने अवस्थाले गर्दा नै यो चाहिँ नि तपाईँको सिचुएसन भनौँ न, अवस्था चाहिँ नि देखिया हो कि होइन। त्यो सुन्नुपर्छ, आलोचना सुन्नुपर्छ होइन। अब ठुलो दलहरू जतिसुकै लागे तापनि अथवा राप्रपा वा राजावादीलाई काङ्ग्रेसले वा अन्य पार्टीले होइन को चाहिँ नि सफ्ट कर्नर देखियो हालका दिनमा भने तापनि होला नहोला त्यो उहाँहरूलाई पनि थाहा होला होइन। तर पनि जनता चाहिँ नि सडकमा नओर्लिँदासम्म, जनता चाहिँ नि मेन्टली परिवर्तनको चाहिँ नि जनताले सोच चाहिँ नि नबनाएसम्म चाहिँ नि अवस्थामा परिवर्तन होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यो त संविधान संशोधनको बाटो छ। संविधान संशोधनमा राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्ने भयो नि त बहुमत भयो भने त पुर्याउन सक्छ नि त।
हो त्यही त सर्लक्क राजा त चाहिँ नि नारायणहिटीमा आउने त होइन होला, संवैधानिक प्रक्रियाहरू त छन् नि त होइन र?
हो,
संविधान संशोधन चाहिँ नि हुनुपर्ने होला
त्यही त काङ्ग्रेसले समर्थन गर्यो भने त संवैधानिक प्रक्रिया अन्तर्गत नै संविधान संशोधनै गर्ने होला नि।
होइन। अहिलेको ठुला दलले चाह्यो भने के हुँदैन भने होइन। आन्दोलन एउटा पार्ट हो, ठिक छ, परिवर्तनको लागि आन्दोलन एउटा पार्ट हो, तर राजालाई ल्याउनको लागि औपचारिक रूपले चाहिँ नि दलहरू होइन सहमत हुनुभयो भने त तपाईँको प्रक्रिया त चाहिँ नि होला नि। दलहरूले सहमति भएर मात्रै पनि हुन्न होला होइन, प्रक्रिया छ, संविधान संशोधनको कुरा भयो होइन, राष्ट्रपतिको ठाउँमा राजा होला नि त होइन र? त्यसले गर्दा त्यो प्रक्रिया अनुसार हुने कुरा हो है। अब हिजो पनि के अरे यही जनताले राजा के अरे राजा फाल्या हो भन्छन् उहाँहरू, हुन त उहाँहरू जनप्रतिनिधि हो होइन, जनताको प्रतिनिधिको नाताले त्यो भन्नुभयो होला, जनमत त हुन सकेन होइन। त्यही तपाईँको नयाँ बानेश्वरको चाहिँ नि संसद भवनमा बसेका प्रतिनिधिहरूले टेबल ठटाएकै भरमा राजतन्त्र गएको हो होइन, त्यो हामी सबैले देखेकै हो, त्यो दृश्य राति 12 बजेको होइन दृश्य हामीले देखेकै हो है। जेसुकै भए तापनि अब जनताको माग चाहिँ नि होइन, जनताको माग सम्बोधन हुन सक्यो भने होइन, जनताको अहिलेको जुन दैनिकी छ त्यसमा चाहिँ नि प्रगति हुन सक्यो भने होइन, तपाईँको सुशासनको नाममा हेर्नुहोस् त अहिले दलालहरूको बिगबिगी बिचौलियाहरू हाबी छन् हरेक मन्त्रालयमा होइन। आजै मैले के अरे उसको के अरे माओवादीको नेता हुनुहुन्छ नि, पर्यटन मन्त्री हुनुहुन्थ्यो अस्तिसम्म, किराँती कि के सुदन किराँतीको मैले आज के अरे टिभी चिया खाँदै थिएँ, टिभी हेर्दाखेरि उहाँ बोलिराख्नु भएको थियो, म मन्त्री हुँदाखेरि कति अफर आयो मलाई, तर मैले रिजेक्ट गरेँ, दलालहरूले ल्यायो।
सुदन किराँती।
अनि उहाँले सुनिल दाहालजीले सोध्नु भएको थियो कसले ल्यायो भन्दाखेरि दलाल जो राज्य सञ्चालनमा चाहिँ नि हाबी छन् बिचौलियाहरू, उनीहरूले ल्याएको, मैले चाहिँ नि नो भनिदिएँ। ल हेर्नुहोस्, हिजो मात्रै मन्त्री हुनुभएको अहिलेको पनि राष्ट्रिय दलको जिम्मेवार नेताले नै बोलिरहेछ। जुन कुरो अहिले मैले तपाईँलाई भनिरहेको छु त्यो उहाँहरूले नै बोलिराख्नु भएको छ। हेर्नुहोस्, आजै बिहान पनि मैले हेरेँ, यो चाहिँ नि अवस्था छ। हेर्नुहोस्, यो अवस्थामा परिवर्तन आयो भने जनताले चाहिँ नि विकल्पै खोज्दैनन् नि। अहिलेकै ठुला दललाई हिजो पनि मानेको हो, आजको मितिसम्म पनि विरोध भए तापनि मानिरहेकै छन् होइन। यही कारणले हो नि त रविजीहरू आउनुभएको होइन। नयाँ पार्टीहरूप्रतिको आकर्षण चाहिँ त्यत्तिकै आएको त छैन होइन। हेर्नुहोस् होइन, जनताले चाहिँ नि भेन्टिलेसन खोजिरहेछन् होइन।
84सम्म यस्तै खालको गतिविधि चल्दै गयो भने अब रवि लामिछानेको यो स्वतन्त्र पार्टीहरू पो अगाडि आउला कि राजावादी शक्ति अगाडि आउला जस्तो देखिन्छ यतिखेर।
हेर्नुहोस्, अहिले रविजी माथि चाहिँ नि अब पोलिटिक्स गर्न प्रवेश गर्ने बित्तिकै उहाँमाथि विभिन्न आरोप लाग्यो होइन। आरोप लागेर अहिले उहाँ चाहिँ नि ट्रायल चाहिँ अदालती प्रक्रियामा हुनुहुन्छ होइन। अदालती प्रक्रियामा उहाँ प्रवेश गर्ने बित्तिकै राप्रपाको जुन त्यो कसैले हो भनोस् या होइन भनोस् होइन, म चाहिँ नि मान्दिनँ। हामी पनि बुझेरै बोल्या हुन्छौँ है धेरै कुराहरू। रविजी भएको बेलाको र नभएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि चाहिँ नि एकदमै म चाहिँ नि तपाईँको रोकिएको चाहिँ अवरुद्ध हुन नेताहरू बोल्नु भएको छ, मिडियाहरूमा बोल्नु भएको छ, संसद चाहिँ नि अवरुद्ध गर्नु भएकै छ होइन, मागहरू आफ्नो राख्नु भएकै छ। तर पनि जुन स्पिडमा त्यो बेला थियो नि त्यो सबैले बुझेकै छन् होइन, त्यो माहौल उहाँहरू ताते पनि जनता चाहिँ नि अहिले अलिकति सेलाएको मैले देख्छु है। हेर्नुहोस्, अब उहाँ अदालतबाट सफाइ पाएर आउनु भएपछि माहौल के होला त्यही बेलामै के अरे विश्लेषण विवेचना गर्ने अवस्था हुन्छ होइन। अब आजको मितिसम्म चाहिँ नि केही भएकै छैन। हेर्नुहोस् त, के अरे सबै राजनीतिक पार्टीहरूले मिसन 84 को लागि तयार हुनुहोस्। हेर्नुहोस् त, मलाई त्यो सुन्दा पनि कति दिक्क लाग्यो। यत्रो वर्ष, यत्रो तपाईँ हाम्रो दिव्य वर्षहरू खेर गइसक्यो। हेर्नुहोस्, अब मिसन 84 त्यो पनि उहाँहरूबाट फेरि ल हेर्नुहोस्, उहाँहरू अझ पनि नेपालको राजनीतिको दृश्यबाट हट्ने छाँटकाँट मैले देख्दिनँ। हेर्नुहोस्, त्यही त होला नि, मिसन 84 भनेर सबै दलहरू अगाडि बढ्नु भएको छ। यसको अर्थ के भन्दाखेरि 84बाट पनि उहाँहरू चाहिँ नि नेपालको राजनीतिबाट नहट्ने लक्षण चाहिँ नि देखियो नि त होइन। अब अहिले नै होइन, ठिक छ, जनताले चाहेको अपेक्षा पुरा गरिदिने हो भने त जनता त सपोर्टमा आइहाल्छन् नि होइन। दैनन्दिनको चाहिँ नि समस्या सरकारहरूले हेरिदिने हो भने जनतालाई त यही व्यवस्थै ठिक छ त, जाँदैनन् नि होइन। तर अति भएपछि जनताले चाहिँ नि
यो यस्तै गइराख्ने हो भने 84मा राजावादी शक्ति नै अगाडि आउँछ भनेपछि।
होइन माहौल चाहिँ नि परिवर्तन चाहिँ हुन्छ। हेर्नुहोस्, राजावादी नै भनेर म भन्न सक्दिनँ होइन, तर माहौल चाहिँ नि अहिलेको अवस्था चाहिँ नि रहन्छ जस्तो मलाई राख्दैन। यतापट्टि चाहिँ नि राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि बढेको छ होइन। अब पार्टी राजालाई नै सपोर्ट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा नितान्त राजावादी हुन् होइन, सबैजनाले एउटा माहौल त बनाएकै छन्, जनताले पनि परिवर्तन खोजिरहेकै छन् होइन। यही बेलामा ठ्याक्कै 84मा जनताको सबैभन्दा ठुलो कुरो 84मा हुने निर्वाचनमा जुन बिहान 8 बजेदेखि 5 बजेसम्म नागरिक चाहिँ नि होइन, त्यो सार्वभौम चाहिँ नि अधिकार साँच्चीकै प्रयोग चाहिँ नि नागरिकले गरे भने मात्रै परिवर्तनको केही होला भन्ने हुन्छ होइन। नभए अहिले विरोध गर्यो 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 84मा फेरि त्यही पार्टीहरूलाई नै सपोर्ट गर्ने वातावरण बन्यो भने त त्यो अहिलेको यो रोइलोको चाहिँ नि केही अर्थ चाहिँ नि हुँदैन।
यो राजावादीमा पनि दुई किसिमका छन् क्या, एउटा एक किसिमका व्यक्तिहरू चाहिँ यसरी विरोध गर्दै जाने, आन्दोलन गर्दै जाने, 84सम्म पुग्ने अनि बहुमत लिएर आउने अनि राजालाई गद्दीमा राख्ने गरी संविधान संशोधन गर्ने भनेका छन्। अनि केही व्यक्तिहरू चाहिँ यो 84 नै नकुर्ने, 84 अगाडि नै आन्दोलन सडकबाटै गर्ने, उथल पुथल गर्ने, सत्ता परिवर्तन गर्ने, सरकार ढाल्ने, त्यसपछि राजालाई गद्दीमा राख्ने, राष्ट्रिय सरकार बनाउने भन्ने यो दुई किसिमका राजावादीहरू देखिन्छन्। सोही राजावादी अनुसार अस्तिको जुन आन्दोलन तुइनुको कारण पनि यही पूर्व पञ्चहरूबाट नै हो भनेर अहिले युवाहरूले नेतृत्व गर्ने भनेर छुट्टै अब राजावादी सङ्गठन बनाउने, राजावादीहरूको आन्दोलन अब विस्तार रूपमा लाने भनेर अघि बढेको छ।
होइन, तपाईँले भनेको जुन कुरा छ नि, अहिले जुन हिजोको राजतन्त्रको समयमा हालीमुहाली गर्ने व्यक्तिहरू जुन अहिले पनि नेतृत्व पङ्क्तिमा चाहिँ नि उभिएको देखिन्छ नि, उहाँहरू रहँदासम्म यो अवस्था होला त? युवाहरूले चाहेको माहौल बन्ला? बन्दै बन्दैन। अब उहाँहरूले चाहिँ नि सुशासनको कुरा गरेर चाहिँ नि हुन्छ। अहिले उहाँहरू चाहिँ शासनमा रहँदाको अवस्था त हामीले देखिसकेका छौँ नि। राप्रपाको खास गरेर नेताहरू के जो अहिले चाहिँ अग्र पङ्क्तिमा हुनुहुन्छ नि, अनि उहाँ युवाहरूको लागि त बाधक त चाहिँ नि उहाँहरू नै हो नि। यदि साँच्चीकै स्वतन्त्र अहिले आएको हुनुहुन्छ नि, सांसदहरू हुनुहुन्छ नयाँ नयाँ होइन, उहाँहरूमा जोस छ। अहिलेसम्म उहाँले राज्य सत्तामा चाहिँ नि टेस्ट गर्न पाउनु भएको छैन होइन। टेस्ट गरिसकेपछि बल्ल उहाँहरूको चाहिँ नि औकात पनि थाहा होला होइन। अहिले त राम्रै उहाँहरूले बोलेको अभिव्यक्ति त मलाई पनि मनपर्छ होइन। लिङ्गदेनजी पनि मैले त अहिलेसम्म त उहाँलाई क्लियरै देख्छु। एकपटक छोटो समयको लागि के अरे डिपुटी प्राइम मिनिस्टर हुनुभयो होइन, के अरे हुनुभयो, छोटो समयको लागि हुनुभयो होइन। उहाँको छवि त मैले आजको मितिसम्म पनि ठिकै लाग्छ। उहाँ पनि फेरि विभिन्न पार्टीहरूको सहयोगमै जित्नुभयो, फेरि स्वतन्त्र राप्रपाको मतले त आउनु भएको होइन होइन। उहाँहरू दुई चारजना हुनुहुन्छ केही जसका अभिव्यक्ति पनि आजसम्मको मितिमा ठिक लाग्छन् होइन। भित्री कुरो के हो थाहा छैन, उहाँहरूले बोलेको कुराको आधारमा के अरे जनमत बनाउने हो, विश्वास गर्ने हो हामीले होइन, थाहा छैन। केही व्यक्तिहरू हुनुहुन्छ तर तिनीहरू पनि यो सिनियरको चाहिँ नि सिनियर नेतृत्वको चाहिँ ओझेलमा हुनुहुन्छ। यो अवस्थामा उहाँहरूले चाहेको परिवर्तन चाहिँ नि हुन्छ भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्,
अब दुर्गा प्रसाई आएपछि होला नि त भनेर आश गरेको थिएँ, दुर्गा प्रसाई त पूर्वपक्षको लागि थुनामै जानुभयो।
दुर्गा परसाईको छुट्ने सम्भावना खासै छैन है भनेपछि अहिले
अहिले त हेर्नुहोस्, अब अदालत हो अन्तिम होइन, अन्तिम निकाय भनेको अदालत हो।
प्रहरीले अनुसन्धान चाहिँ सकेको हो।
केही मुद्दाहरूको अनुसन्धान त हुँदैछ। राष्ट्र ब्याङ्क ऐन पनि आकर्षित भएको छ क्यारे उहाँ माथि होइन, तपाईँको सम्पत्ति शुद्धिकरण पनि छ। अहिले त त्यो तपाईँको के अरे आपराधिक उपद्रव लगायतका मुद्दामा उहाँ जानुभयो क्यारे होइन।
उपद्रव।
आर्थिक अपराधका मुद्दाहरू त बाँकी नै छ।
एउटा मुद्दामा समातेर अरू मुद्दामा अनुसन्धान गर्न मिल्छ प्रहरीले?
मिल्छ कि मिल्छ, तपाईँको सजिलैसँग मिल्छ। जस्तो अहिले पनि हालै पनि तपाईँको एकजना त्यो माओवादी नेताहरूसँग फोटो चाहिँ नि खिचाएकी थिइन् नि एकजना 61 किलो सुनमा समातिएकी अस्ति भर्खरै, जो केही लाख धरौटीमा चाहिँ छुट्नुभयो नि अस्ति अदालतबाट। उहाँलाई त अदालतबाट छुट्ने बित्तिकै त प्रहरीले अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरणमा त के अरे नियन्त्रणमा लिएकै छ। त्यो कानुन सम्मत हो, त्यो कानुन विपरीत प्रहरीले काम गरेको होइन, कानुन सम्मतै काम हुन्छ। यस्ता चाहिँ नि एउटा अपराधमा छुटेपछि अर्को अपराध चाहिँ नि आकर्षित छ भने अनुसन्धानको दायरामा चाहिँ नि आउन सक्छ जो पनि।
रेचा, तपाईँलाई एउटा अन्तिम एउटा प्रसङ्ग जोड्न चाहन्छु। तपाईँले पनि त्यो भिडियोहरू त हेर्नुभयो होला, एउटा प्रहरीको घुस लिएको एउटा रिपोर्टिङ गरेको थियो, सोही कारणले त्यहाँको प्रहरीको एसपीको जिम्मेवारी पनि खोसिएको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यदि जो एसपी साहबमाथि साँच्चीकै आरोप लागेको हो, प्रमाण छ भने प्रहरी प्रधान कार्यालयले त कारवाही गरिहाल्छ। उहाँलाई त अहिले झिक्या पनि छ क्यारे होइन।
हो,
प्रहरी प्रधान कार्यालयले अनुसन्धान गर्छ, संलग्नता उहाँको चाहिँ नि पुष्टि हुने आधार देखियो भने कारवाही पनि गर्छ होइन। तर अहिले कस्तो छ भन्दाखेरि प्रहरीले अलिकति काम गर्दा गर्दै चुक भयो भने सबै चाहिँ नि प्रहरीमाथि खनिने त्यो प्रवृत्ति छ। हेर्नुहोस्, मनोबल प्रहरीको बढाउनु पर्छ। ठिक छ, अपराधमा संलग्न व्यक्ति छ र उसको विरुद्ध अपराधमा प्रमाण लाग्ने खालका ग्राह्य खालका चाहिँ नि प्रमाणहरू छन् भन्ने ठिक छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। जस्तो सप्तरीबाट झिकिएको छ होइन, उहाँमाथि लागेको आरोपमा सत्यता छ भने कारवाही हुनुपर्छ। यदि सत्य छैन भने उहाँलाई फेरि चाहिँ नि त्यही कार्यक्षेत्रमै पठाउनुपर्छ। किनभने प्रहरीको मनोबलको कुरा पनि हुन्छ, प्रहरीको मनोबलको पनि कुरा हुन्छ। एउटा जिल्ला इन्चार्जलाई एउटा पत्रकारले चाहिँ नि होइन उहाँकै एकपक्षीय चाहिँ नि विरोध गरेकै भरमा होइन यदि झिकेको हो भने अन्य प्रहरीहरूको चाहिँ नि मनोबल चाहिँ नि खस्कन्छ। यदि सही हो, एसपी साहबमाथि लागेको आरोप सही हो, प्रमाण दिन सक्छ भने उहाँलाई कारवाही पनि हुनुपर्छ होइन। प्रहरी प्रधान कार्यालय मलाई लाग्छ यस्ता मामलाहरूमा गम्भीर हुन्छ है। हेर्नुहोस् है, त्यहाँको एउटा चाहिँ नि प्रहरी महानिरीक्षकज्यूको चाहिँ नि मातहतमै एउटा निरीक्षण के अरे सुपरिवेक्षण गर्ने टिम छ। त्यो टिम जहिले पनि दौडामा हुन्छ, देशको दौडामा हुन्छ। त्यसमा चाहिँ नि उजुरीहरू आउँछ, उजुरी छानबिन हुन्छ, कारवाही हुन्छ होइन। कारवाही भएको विगतमा पनि देखेकै छ। अहिले हालै छोटो समयमा पनि विभिन्न अपराधमा संलग्न भएका अनि तपाईँको लेनदेनमा संलग्न भएका, जिम्मेवारी चाहिँ नि वहन गर्न नसकेका, कमान्डमा चाहिँ नि कमजोर देखिएकाहरूलाई जिल्ला नेतृत्वबाट पनि चाहिँ नि अहिले चाहिँ नि आइजी साहबहरूले त हटाउनु भएको छ, देखिएको छ।
त्यो एसपी अहिले त्यो देखिएको एसपी त एउटा प्रतिनिधित्व पात्र भने जस्तै मात्रै हो। अधिकांश नेपालका त्यो पुलिसहरूमा चाहिँ प्रहरीहरूमा चाहिँ त्यस्तो आर्थिक लेनदेनको कुराहरू व्यापक रूपमा चलिरहने गर्छन् क्या, प्रमाण नभए पनि यो चाहिँ नियमित प्रक्रिया जस्तै भएको छ। यतिखेर प्रहरीहरू यसरी आर्थिक लेनदेनमा मुछिनुको कारण चाहिँ के होला? यो आफै न्याय दिनुपर्ने भनौँ, अनुसन्धान गर्ने ठाउँमा अपराध नियन्त्रण गर्नुपर्ने पोस्टमा बसेर आफै त्यो आपराधिक उपद्रवमा आपराधिक कार्यमा लाग्नुपर्ने कारण के होला प्रहरीको?
एउटा कस्तो छ भन्दाखेरि प्रहरी प्रधान कार्यालयले आफ्नो आफूले खटाएको होइन, प्रहरी प्रधान कार्यालयले राम्रो भनेर खटाएको प्रहरी अधिकृतहरू भएको ठाउँ चाहिँ हेर्नुहोस् त, यस्ता गतिविधि हुँदैनन्। पोलिटिकल नेतृत्वको दबावमा गएका प्रहरी कर्मचारीहरू अलिकति व्यावसायिकतामा चाहिँ नि कमजोर हुन्छन्, चुक्छन्, नियत पनि उनीहरूको ठिक हुँदैन है। अब कति पछि जिल्ला नेतृत्वमा चाहिँ नि गएको होलान् होइन, गएको अवस्था होला, त्यो बेलामा चाहिँ नि नियत चाहिँ नि राम्रो नराख्न पनि सक्छन्। तर प्रहरी प्रधान कार्यालयले चाहिँ खटाएको आइजी साहबको प्रत्यक्ष चाहिँ आदेशबाट खटेको चाहिँ नि ठाउँमा खटेको चाहिँ नि ठाउँ गएर हेर्नुहोस् त, त्यहाँ चाहिँ नि त्यो अवस्था चाहिँ नि देखिँदैन हेर्नुहोस्। त्यसले गर्दा मैले पटक पटक भन्छु, प्रहरी महानिरीक्षकलाई चाहिँ नि विश्वासमा लिनु पर्यो, उहाँलाई नै दिनु पर्यो कि सरुवाको सम्पूर्ण चाहिँ जिम्मेवारी हो। ठिक छ, अलि उपल्लो दर्जाको छ भन्ने होइन, गृह मन्त्रालयले गर्ने कुरा, नेपाल सरकारले गर्ने कुरा ठिक छ, तर फिल्ड कमान्डमा जानुपर्ने, खटाउनु पर्ने व्यक्तिलाई नै पोलिटिकल नेतृत्वहरूबाट चाहिँ हस्तक्षेप हुन थाल्यो भने हुने यही नै हो। योभन्दा चाहिँ नि तपाईँले सुशासनको के अरे अपेक्षा राखेर त चाहिँ हुँदैन हेर्नुहोस्।
अन्य अन्य क्षेत्रमा भन्दा यो तराईतिर, यो बोर्डर क्षेत्रमा चाहिँ अलिकति बढी नै देखिन्छन् क्या यस्ता गतिविधिहरू प्रहरीको।
तस्करी हुन्छ नि त, त्यही तस्करी हुने बेल्टै त्यही हो। तपाईँको धेरै सामानहरू, दैनिक उपभोग्यजन्य सामानहरू, विलासिताका सामानहरू आउने कहाँबाट त? तेस्रो देशबाट हो, नाका भएर आउने हो होइन। र अपराधीहरू पनि बढी सलबलाउने नाकै त्यही हो होइन। अपराधीहरू जस्तो इन्डियामा पनि चाहिँ हेर्नुहोस् त, इन्डियन प्रहरी व्यावसायिकतामा कडा त यति कडा छ है, यस्तो चाहिँ कानुन त्यहाँको कडा छ, प्रहरीसँग यति डराउँछन्, तर त्यही चाहिँ नि भ्रष्ट कर्मचारीहरू पनि छन् हेर्नुहोस् है। राम्रो प्रहरी अफसर भएको ठाउँमा रिजल्ट पनि राम्रो आछ। के अरे राजनैतिक नेतृत्व हो। म तपाईँलाई एउटा छोटो एक मिनट पनि लाग्दैन, एकचोटि चाहिँ नि मलाई लाग्छ उत्तर प्रदेशमै हो जस्तो लाग्छ, एउटा राम्रो सिंह थरको डिजी चाहिँ नि जानुभएको थियो। सिंह थरको डिजी राम्रो जानुभएको थियो, उहाँले चाहिँ नि के अरे फिल्ड कमान्ड गर्ने एसपीहरू, आइपिएस अफसर अथवा तल्लो तहबाट बढुवा भएर गएकाहरू 8-10 जनालाई उहाँले चाहिँ निगरानीमा राख्नु भएको रहेछ है। अपराध रोकथामको लागि र शान्ति सुरक्षाको लागि यी 9-10 जनालाई मैले कारवाही गर्नै पर्छ, हटाउनु पर्छ भनेर उहाँले हटाउनेको फेरिस्त लिएर नेता कहाँ जानुभयो हेर्नुहोस्। ठ्याक्क त्यही बेला केही समयपछि निर्वाचन आउन लागेको रहेछ। डिजीले दिएको नामहरू कारवाही गर्नुको सट्टा, हटाउनुको सट्टा भविष्यमा हुने चाहिँ नि निर्वाचनको लागि तिनीहरूलाई नै नेताले युज गरे हेर्नुहोस्। यसैबाट तपाईँ बुझ्नुहोस् कि तपाईँको पोलिटिकल नेतृत्व निष्पक्ष भयो भने मात्रै प्रहरीले चाहिँ नि रिजल्ट दिन सक्छ। प्रहरीले को क्षमता छ होइन, उसले भूमिका निर्वाह गर्न पनि सक्छ, ल्याकत छ, उसँग सूचना छ होइन। तपाईँको के भन्छ नि के अरे सूचना माथि चाहिँ नि प्रहरीले राम्रैसँग दखल गरेको छ, तर तपाईँलाई काम गर्ने वातावरण चाहिँ नि भएन भने सक्नुहुन्न काम गर्न। यो कुरालाई पनि पोलिटिकल नेतृत्वहरूले चाहिँ बुझ्न जरुरी छ हेर्नुहोस्।